दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई। खास गरी हामी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया रातारात काठमाडौँ ल्याइएको छ। उनलाई स्वास्थ्यमा समस्या भएको, छाती दुखेको भन्ने कुराहरू आइराख्दाखेरि कतिपयले उनलाई बिरामीको बाहाना बनाएर हिरासत छल्ने प्रपञ्च रचिएको भन्ने तरिकाले पनि चर्चा भइराखेको छ यही विषयमा। र अहिले कैलालीको टिकापुर जग्गा प्रकरण एउटा अर्को ललिता निवास भन्ने हिसाबले चर्चा भइराखेको छ, त्यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्दैछौँ। प्रदीप सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, ठिकै छु, आरामै छु।
आराम हुनुहुन्छ? अब तीन पटक म्याद थपियो कैलाश सिरोहियालाई, जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ होइन। जेठ 8 गते उहाँकै कार्यकक्षमा प्रहरीले नियन्त्रणमा लिएर धनुषा लगिएको थियो, पक्राउ गरेको अवस्था थियो। हिजो मात्रै उहाँलाई तेस्रो पटक म्याद थपियो र उहाँको स्वास्थ्य समस्या भयो भनेर अहिले काठमाडौँ ल्याइएको छ र हामीले बुझेअनुसार उहाँलाई चाहिँ काठमाडौँको मेडिसिटी हस्पिटलमा उपचारको लागि लगिएको छ भन्ने छ। के लाग्छ उहाँको यो स्वास्थ्यमा गम्भीर समस्या आयो भन्ने चर्चा भइराख्दाखेरि अर्को एङ्गलबाट पनि हेरिराखेको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब कैलाश सिरोहियालाई अब अघिल्लो मङ्गलबार पक्राउ गरिएको छ प्रहरीद्वारा र उहाँलाई जनकपुर लगिएको थियो, धनुषा जिल्ला अदालतमा पेश गरिएको थियो र उहाँमाथि अनुसन्धान प्रहरीले गरिरहेको थियो।
हो हो
यस बिचैमा उहाँ तुरुन्तै बिरामी हुनुभयो। नेपालमा जति मान्छेहरू ठुला ठुला स्क्याम गर्छन् त्यो स्क्याममा पक्राउ पर्ने बित्तिकै चाहिँ अस्पताल भर्ना भएर 5 स्टारको सुविधा लिने प्रचलन छ।
हो भन्नाले हिरासत छल्नकै लागि बिरामीको बाहाना गर्छन् होइन, जुन कुरा कान्तिपुरले केही समय अगाडि न्युज लेखेको थियो होइन, आफ्नो मालिकबारे चाहिँ झन् लेखेका छैनन्।
त्यसैको हो भन्दैछु, त्यसैको हो लेखेको थियो, त्यसैको एउटा कडी हो, त्यसैको कडी हो यो। अहिले कैलाश सिरोहियाजी चाहिँ अब कार्डियाक पेसेन्ट बनेर अस्पतालमा भर्ना हुनुभयो। कार्डियाक पेसेन्ट भनेको संवेदनशील बिरामी हो, मुटु सम्बन्धी रोग हो।
हो
अब उहाँको अहिले मुटु दुख्ने भनिन्छ, जसलाई एन्जाइना भन्छ यो मेडिकल टर्मिनोलोजीमा, एन्जाइना भयो भनेर उहाँलाई अहिले काठमाडौँमा हेलिकप्टरबाट ल्याइएको छ अपलिफ्टिङ गरेर।
हो हो
अब यो चाहिँ तपाईँको कैलाश सिरोहियालाई काठमाडौँ ल्याउने अनि यहाँ विभिन्न खालको सेटिङहरू मिलाएर अझ उहाँलाई बिरामी भनेर यहाँ उपचार हुन सक्दैन भनेर इन्डिया लाने प्रपञ्च भइरहेको छ।
ए इन्डिया लाने प्रपञ्च भइरहेछ होइन?
हो, इन्डिया लाने प्रपञ्च भइरहेको छ र
त्यसो भए यो चाहिँ बिरामीको बाहाना बनाइएको हो जस्तो छ।
बाहना बिल्कुल बाहना हो। म एउटा कुरा भन्छु, तपाईँको जनकपुर भनेको अब एउटा साधन सम्पन्न, स्रोत सम्पन्न प्रदेश नम्बर 2 को त्यो अब सबै प्रमुख ठाउँ हो, प्रदेश नम्बर 2 को अब स्थानीय राजधानी हो।
जनकपुर क्षेत्रीय अस्पताल पनि एउटा ठुलो अस्पताल हो, प्रदेश अस्पताल। त्यही त, त्यहाँ उपचार गर्न सकिएन भनेर काठमाडौँ ल्याइयो भन्ने कुरा छ के प्रदीप सर?
त्यहाँ पनि तपाईँको होइन, त्यहाँ पनि अब सुविधा सम्पन्न अस्पतालहरू छन्, कार्डियो फिजिसियनहरू छन्।
हो
अब त्यसले गर्दाखेरि सामान्य मुटुको समस्या या हाइपरटेन्सन हुँदैमा त्यहाँ हेलिकप्टरबाट अपलिफ्टिङ गरेर काठमाडौँ ल्याएर मेडिसिटीमा भर्ना गरेर सुताउनु पर्ने स्थिति होइन। तर अब कैलाश सिरोहियालाई त्यहाँ बस्दाखेरि अझै पनि तपाईँको अर्कोचोटि अर्कोचोटि पनि अदालतले बारम्बार म्याद थप्ने सम्भावना देखेपछि अब उनले काठमाडौँ जाने खालको एउटा वातावरण बनायो।
ए
उनलाई त्यस्तो सल्लाह दियो र तिमी अब तपाईँ चाहिँ एकदम बिरामी भयो भनेर एकदम आइआर आथु गर्नुहोस्, बिरामी भएको बाहना गर्नुहोस् भनेर एउटा तयारी उसमा ल्याइएको छ।
तयारीका साथ ल्याइएको छ होइन?
र मलाई धेरै मेडिकल क्षेत्रका वरिष्ठ डाक्टरहरूले भनेछन् अब जनकपुरमा त सबै ट्रिटमेन्ट हुनसक्छ, अब मुटुको अपरेसन समेत हुन सक्ने अस्पतालहरू पनि जनकपुरमा छन्।
ए अँ हो
त्यसले गर्दाखेरि कैलाश सिरोहियाले चाहिँ अब यो बाहना बनाएको पनि यहाँ ल्याइन्छ, यहाँ पनि अझ यिनलाई अझ कम्प्लिकेसन देखाएर तपाईँको अब इन्डियातिर लाने षड्यन्त्र भइरहेछ, उपचारको बाहनामा लाने अनि यहाँको मुद्दा सेटिङ गरेर नटुङ्गिन्जेलसम्म उनी चाहिँ अब इन्डियाकै हस्पिटल बसे भनेर बाहिर बसेर आफ्नो काम सबै समस्या समाधान गर्ने तयारीमा रहेका छन्।
हो हो तयारीमा जुटेका छन्। जस्तो हिजो मात्रै तेस्रोचोटि म्याद थप्दाखेरि चाहिँ हुन्छ, तपाईँले के भन्नुभएको थियो अलिकति प्रश्न पार्नु
यो मैले भन्नु खोजेको के भनेदेखि अब कैलाश सिरोहियालाई काठमाडौँ ल्याइसकेको छ भने अब स्वतन्त्र रूपमा सरकारी फिजिसियन भनौँ न, कार्डियो फिजिसियनहरूबाट, कार्डियो सर्जनहरूबाट उनको जाँच गरेर अब उनलाई मुटुमा अब होइन उनलाई मुटुमा के, उनको मुटुमा के समस्या भयो, उनको मुटुमा के समस्या भयो, कार्डियाक प्रब्लमहरू के के आए, उनको अब तपाईँको कुनै ट्रिकुस्पिड भल्भ भन्छ त्यो बन्द भयो कि, अब एओर्टाहरू बन्द भयो कि, अब तपाईँको left ventricle, right ventricle, left auricle, right auricle, superior vena cava, inferior vena cava, aorta भन्छ, ट्रिकुस्पिड भल्भहरू हुन्छ मुटुमा, यस्ता हुन्छ।
हो? ए साँच्चै बिरामी भएको हो कि होइन भनेर त्यसको यथार्थ परीक्षण गर्नु पर्यो भन्ने हो। अब त्यो ढङ्गले तयारी भइरहेको छ सरकारबाट।
त्यो चिजहरूमा केमा समस्या आयो त्यसमा चाहिँ एउटा डक्टरहरूको, एकदम स्वतन्त्र डक्टरहरूको, वरिष्ठ डक्टरहरूको, अब तपाईँको डाक्टर सुन्दरमणि दीक्षितहरू जस्ता डक्टरहरूको उसले चाहिँ सरकारले जाँच गराओस् उहाँको, र उहाँको मेडिकल तपाईँको प्याथोलोजीदेखि लिएर तपाईँको मुटुमा गरिने विभिन्न खालको इसिजी, इको, कार्डिया, हल्टर राख्ने विभिन्न हुन्छ त्यसका भनौँ न, त्यो सबै गरेर एउटा गहन ढङ्गले छानबिन गरौँ।
हो हो
उनी वास्तविक बिरामी हुन् कि उनी बहानाबाजीका बिरामी हुन्।
हो।
अब तपाईँको बिरामी नभए पनि बिरामीको बहाना गर्ने र त्यसअनुसार उनलाई व्यवहार गरोस्। उनी साँच्चीकै बिरामी हुन्, गङ्गालालमा लगेर सुन्नुहोस्,
भन्नाले अब सरकारको छुट्टै छुट्टै मेडिकल टिमले चाहिँ उनी साँच्चै बिरामी भएका हुन् कि बहाना मात्रै गरेका हुन् भन्ने बारे अनुसन्धान अगाडि बढ्ने तयारी भइरहेछ।
उनी साँच्चीकै
तपाईँलाई त्यो सूचना छ?
तपाईँलाई म भन्दैछु, उनी साँच्चीकै मुटुका बिरामी भए उनलाई गङ्गालाल लगिन्थ्यो सिधै हेलिकप्टरबाट एयरलिफ्टिङ गरेर।
ए हो
तर के भन्दा एउटा व्यापारीको हस्पिटलमा लगेर उहाँ उनलाई सुताइएको छ। अब त्यहाँभित्र बसेर उनले आफ्नो मान्छेहरूसँग भेटेर कसरी अब यसबाट छुटकारा पाउन सकिन्छ भनेर बहानाबाजी गर्ने, अब त्यहाँभित्र षड्यन्त्रका तानाबना बन्ने चाहिँ तयारी गरिरहेका छन्।
ए हो
यहीको एउटा श्रृङ्खलाको रूपमा त्यो एयरलिफ्टिङलाई तपाईँहरू हामीले बुझ्नुपर्दछ।
हजुर। भनेपछि अब यो बारेमा छिट्टै सरकारी निकायबाट छुट्टै मेडिकल टिमको तयार पारेर अनुसन्धान अगाडि बढ्ने सम्भावना पनि छ होइन?
होइन, अब सरकारले त गर्नु पर्यो नि। अब त्यो एउटा अस्पतालमा त उनले प्रभावित पार्न सक्छन्। नेपाल सरकारको अस्पताल छैन, तपाईँको गङ्गालाल छैन, अब त्यहाँ डाक्टर भगवान कोइरालाहरू जस्ता डाक्टरहरू छैनन्, अरू धेरै छन् नि त।
हो हो हो
अब त्यो वरिष्ठ डाक्टरहरू, कार्डियो फिजिसियन, कार्डियो सर्जनहरूको तपाईँको टिमले बनाएर उनको जाँच गर्नु पर्यो राम्रोसँगले।
हो
यिनले चाहिँ अब मुटुको रोगी भनेपछि त त्यसमा त अब सबै संवेदनशील हुन्छन्, अनि मुटुको रोगी भने त सिम्पेथी हुन्छ भनेर त्यो सिम्पेथी लिनको लागि मुटुकै समस्या देखाइदिए।
हजुर।
अब मुटुको समस्या बारेमा सामान्य उसले त
तर ढिलो चाँडो यो विषयमा के हो भन्ने त आउला होइन? सरकारी संयन्त्र पनि त्यति कमजोर नहोला नि त।
अब इमान्दारिता साथ जाँचबुझ भयो भने तपाईँको 24 घन्टाभित्र उनलाई के समस्या भएको छ भन्ने कुरा फाइन्ड आउट गर्न सक्छ अहिलेको मेडिकल साइन्सले। तर अब नियतै खराब हो भने कसको के लाग्छ, कसैको केही लाग्दैन। अब त्यही अस्पतालमा लगेर सुताइयो, सुन्नुहोस् न म भन्दैछु, अब जस्तो मेडिसिटीमा लगेर सुताइयो, त्यहीँको अस्पतालले चाहिँ तपाईँको विभिन्न जाँच गरे जस्तो भनौँ न, चेकअपहरू गरो र उसले चाहिँ अब रिपोर्टमा चाहिँ सबभन्दा गम्भीर समस्या के छ मुटुमा त्यही खालको रिपोर्ट लेखिदियो भने त, लेखिदियो भने त अब त्यसमा त केही लाग्दैन नि।
साँच्चै सुतेकोलाई पो उठाउन सकिन्छ, बिरामी भएको भन्नाले सुतेको जस्तो नाटक गर्नलाई त उठाउन सकिँदैन। सेटिङको आधारमा होइन?
त्यसले गर्दा मैले अघि भने वरिष्ठ चिकित्सकहरू, नेपाल सरकारका वरिष्ठ चिकित्सकहरू र स्वतन्त्र उसमा काम गरिरहेका वरिष्ठ मुटु रोग विशेषज्ञहरूबाट, अब कार्डियाक तपाईँको फिजिसियन सर्जनहरूबाट उनको जाँच गरोस्, अनि उनी साँच्चीकै बिरामी छन् भने गङ्गालालमा लगेर उनलाई सघन उपचार दियोस्।
के हो यो? के भयो? भएन यो क्वेसन।
अब होइन भनेदेखि अब सरकारले आफ्नो प्रक्रिया जे छ अदालती प्रक्रिया धनुषाको त्यही गरोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
के मेडिकल बोर्डसँग पास लिएर अथवा त्यो ढङ्गले सेटिङ हुनसक्छ अथवा के हुनसक्छ अथवा त्यसमा केही?
अब मेडिकल काउन्सिल भनेको चाहिँ अब तपाईँको एउटा डक्टरहरूलाई भनौँ चिकित्सा क्षेत्रका मानिसहरूलाई मोनिटरिङ, अब्जर्भेसन गर्ने, अनि तिनीहरूले वास्तविक डक्टर हुन् कि होइनन्, तिनीहरूले लिएको शिक्षाको डिग्री प्रोपर ढङ्गले लिएको हो कि अब उही तपाईँको मुन्ना भाइ एमबिबिएस जस्ता डक्टरहरूले लिन खोजेका हुन्, यो पत्ता लगाउनको लागि बनाइएको एउटा संस्था हो। त्यसले चाहिँ डक्टरहरूको क्वालिफिकेसन टेस्ट गर्छ। तपाईँ डक्टरी पेसामा आउनु छ भने मेडिकल काउन्सिलको रजिस्टर दर्ता हुनुपर्छ, तपाईँको मेडिकल काउन्सिल नम्बर हुन्छ यति नम्बर, जस्तो कुनै डाक्टरको नम्बर 1000 होला, कसैको 2000 होला, कसैको 2500 होला, विभिन्न नम्बर हुन्छ। अहिले 20-24 हजार 25,000 पुगिसकेको छ।
हो
र ती डाक्टरहरू वास्तविक डाक्टर हुन् कि होइनन् भनेर पत्ता लगाउने ठाउँै मेडिकल काउन्सिल हो। त्यो मेडिकल काउन्सिलले चाहिँ आफ्नो धर्म पुरा गरेर तपाईँलाई डाक्टरले तपाईँको जब आफ्नो पेसाको लाइसेन्स लिन्छ त्यति बेला हिपोक्रेटिक ओथ भन्छ, तपाईँ हिपोक्रेटसले आधुनिक चिकित्सा विज्ञान सुरुवात गरेको हो।
हो
त्यो उसमा चाहिँ जब शपथ लिँदा कसैप्रति अन्याय गर्दिनँ, कुनै जात धर्म मान्दिनँ, कुनै पनि बिरामीलाई बराबर हेर्छु, धनी गरिब छुट्याउँदिनँ, धर्म संस्कृति छुट्याउँदिनँ, जात जाति छुट्याउँदिनँ, रङ्गभेद भन्छ तपाईँको अपार्थाइड पोलिसी अन्तर्गत रहेर काम गर्दिनँ, सबैलाई बराबर गर्छु। बिरामीहरूलाई चाहिँ तपाईँको ठुलो सानो हुँदैन, त्यहाँ प्रधानमन्त्री बिरामी होस् चाहे एउटा खेतमा काम गर्ने मजदुर होस्, भारी बोक्ने भरिया होस्, त्यो दुईवटा बिरामी भएर आयो भने त्यसलाई समान ट्रिटमेन्ट गर्छु भनेर तपाईँको ओथ लिएको हुन्छ, प्रमिस हुन्छ उनीहरूले, त्यो प्रमिस अनुसार डाक्टरले काम गर्नुपर्छ। तर अहिले नेपालमा त्यसबाट डाक्टरहरू क्षय भएर गइरहेछन् कतिपय, तर वास्तविक जो डक्टर हो त्यो डक्टरले चाहिँ त्यो हिपोक्रेटिक ओथलाई चाहिँ जहिले पनि फलो गरेर आफ्नो पेसा सञ्चालन गर्छ र पेसामा आबद्ध हुन्छ। त त्यो पेसालाई, त्यो ओथलाई, त्यो प्रतिज्ञालाई नबिर्सिकन तपाईँहरू डाक्टरहरूलाई म भन्छु, तपाईँहरू कैलाश सिरोहीको पनि जाँच गर्नुहोस् र समग्र देशवासीको सेवा गर्दाखेरि तपाईँ त्यो ओथलाई नबिर्सिनुहोस् र पैसामा बिकेर सेवा नगर्नुहोस्।
हजुर।
गरिब दुखी र धनी र गरिब दुखीमा व्यवहार नगर्नुहोस्, जात धर्म संस्कृति या ठुलो सानोको विभेद नगर्नुहोस् भनी म डाक्टरहरूलाई पनि भन्न चाहन्छु। र कैलाश सिरोहीको केसमा पनि निष्पक्ष तटस्थ एउटा बिरामीलाई गर्नुपर्ने जे व्यवहार हो त्यो गरेर उहाँको रिपोर्ट फाइन्ड आउट गरेर जनता समक्ष राखिदिनुहोस् भन्ने कुरा भन्न चाहन्छु।
यहाँनिर हिजो तेस्रो पटकको लागि अदालतले 3 दिनको लागि म्याद थपिराख्दाखेरि उनीबारे चाहिँ अब नागरिकता कृत्य मात्रै होइन, सम्पत्तिबारे पनि अनुसन्धान गर्ने भन्ने कुराहरू आइरहेको छ होइन। अब सम्पत्तिबारे अनुसन्धान गर्दै गर्दाखेरि उनको वास्तविक सम्पत्ति वैध सम्पत्ति हो कि के हो अथवा कालो धन्दाबाट, किनभने तपाईँलाई थाहा छ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल प्रजाले समेत यो कैलाश सिरोही भन्ने मान्छे चाहिँ असाध्यै दुःख दिने मान्छे हो, न्यायालयमा पनि असाध्यै हस्तक्षेप निम्त्याउन चाहने अथवा अन्य क्षेत्रमा यिनी ब्ल्याकमेलरै हुन् भनेर सार्वजनिक रूपमा टिका टिप्पणी गर्दै गर्दाखेरि धेरै व्यक्तिहरूले कैलाश सिरोही ब्ल्याकमेलर भएको भन्ने तरिकाले आवाजहरू अथवा त्यो ढङ्गले कुराहरू राख्दै गर्दाखेरि उनले कालो धन पनि जम्मा गरेको हुनसक्छ। त्यो बारेमा पनि भोलि छानबिन भयो अथवा त्यो छानबिन अगाडि बढ्दै जाँदाखेरि नागरिकता कृत्य चाहिँ प्रमाणित भयो भने त कान्तिपुर मिडिया नै खारेज हुन सक्ने सम्भावना पनि छैन सर, के भन्नु?
अब हेर्नुहोस्, तपाईँको जब उनको नागरिकतै कृत्य भएर ठहर भयो भने उनले अहिले सबै कमाएको सम्पत्ति यो कम्पनी दर्ता गरेका छन् त्यो सबै त अवैध हुन्छ।
राष्ट्रियकरण हुन्छ, सरकारको हुन्छ, त्यो सरकारको स्वामित्वमा आउँछ।
सरकार हिम्मतिलो हो भने राष्ट्रियकरण हुन्छ, तर हिम्मत हुनुपर्छ। अब यो सरकार सक्छ सक्दैन त्यसमा टिक्न। सुन्नुहोस् यहाँ, अब उनले जसरी कमाएका छन्, अब यो कम्पनीहरू खडा गरेर त्यो कम्पनी नै उनको
होइन, यही सम्पत्तिको बारेमा अनुसन्धान हुन लाग्यो भनेर यिनले बिरामीको नाटक गरेर रातारात कतै बिरामी भएर अब भारततिर गएर कुनै न कुनै हिसाबले अनुसन्धानलाई प्रभावित पार्ने खेल त गरिरहेको छैन।
हो, यही हो उनको भन्दैछु, हो यिनको भन्दैछु, यिनको नागरिकतै डुप्लिकेट भएर निक्ल्यो भने त यिनको कम्पनी सबै कोल्याप्स हुन्छन्, मैले पहिला पनि भनिसकेको छु।
हो हो
अब त्यो भएपछि त यिनको अकुत सम्पत्ति देखियो, नागरिकता पनि डुप्लिकेट देख्यो भने त सम्पत्ति शुद्धिकरण विभागले त अटोमेटिक उसको ध्यान आकर्षण हुनुपर्छ र उसले जाँच गर्छ।
हो
अब यिनको सम्पत्ति अरबमा होइन खरबमा छ भन्छन् सबैले।
हो
अब सबै ठाउँमा उनले सेयर लिएका छन् बलजफ्ती, पत्रिका देखाएर पत्रिकाको नाममा उनले जथा जेको पनि 20-25% सेयर लिने।
हो। ए ब्ल्याकमेलिङ गर्ने होइन, जहाँ पनि धाक धम्की दिने, गुन्डागर्दी शैली, दादागिरी शैली, अराजक शैली।
अब मैले मेरो मुखबाट ब्ल्याकमेलिङ भन्नुभन्दा सरकारले तपाईँको छानबिन गरेर उनको सम्पत्ति के छ, उनको स्रोत के छ, कति कर तिरेका छन्, कसरी तलब दिएका छन्, आयकर कति तिरेको छ, विविध हुन्छ, भ्याट कति तिर्नुपर्ने कति तिरेको छ, सबै छानबिन गरेर सरकारले सत्य तथ्य कुरा बाहिर राखिदियोस्।
हो हो
अनि त्यो कुरा तपाईँको वास्तविकता के हो बाहिर आइहाल्छ।
हजुर।
सम्पत्ति शुद्धिकरण विभाग भनेको के को लागि जम्मा भएको त?
भनेपछि नागरिकता कृत्य भयो भने त उनले गरेका त्यही नागरिकता आधार गरेका सबै वैधानिक कार्य अवैध हुन्छ र त्यो उनका सम्पत्ति हो भनेर कान्तिपुर मिडिया नै खारेज हुने दिन पनि आउन सक्छ।
अवैध हुन्छ, बिल्कुल अवैध हुन्छ। ग्राउन्ड जिरोमा आइपुग्छन्। अब पुरा बुझ्नुहोस्, भूमि अहिले त उनी अब टल भइरहेछन्, अब टल पर्सनालिटी जस्तो देखिएको छ, तर उनी भोलि चाहिँ ग्राउन्ड जिरो हुन्छ, जिरो क्लियरेन्समा आउँछन् उनी।
हो हो हजुर। भनेपछि अब यो विषय चाहिँ अब रातारात हिरासत छल्न अब भन्नाले बिरामीको बाहाना भन्ने हिसाबले विभिन्न मिडियामा स्वयं कान्तिपुरले लेखिरहेको अवस्थामा फेरि अलिकति मानवीय संवेदना नै प्रयोग गरौँ। साँच्चै उनी बिरामी भएको हो भने त उनले उपचार पाउनुपर्छ भन्ने त हो नि, होइन?
बिल्कुल पाउनुपर्छ। कैलाश
होइन, हामी यो एङ्गलबाट पनि कुराकानी त गर्नुपर्छ होला नि।
सिरोहिया वास्तविक बिरामी भएको अनुमाने उनलाई म त भन्छु सरकारले गङ्गालालमा हुन्छ, तपाईँको त्रिवी टिचिङ टियु टिचिङ हस्पिटलमा हुन्छ, वीर अस्पताल हुन्छ, यस्ता साधन सुविधा सम्पन्न र एक्सपर्टिजहरू भएका डक्टरहरू, सिनियर डक्टर भएको हस्पिटलमा गर्नुपर्छ।
स्वास्थ्य लाभको कामना पनि गरौँ हामी यहीँबाट।
त्यो भनेको एउटा व्यक्तिले चलाएको हो, व्यक्तिले भनेको नाफा कमाउने उद्देश्यले चलाएको हस्पिटल हो। त्यसमा जति सरकारसँग जति साधन स्रोत उपयोग इक्विपमेन्ट हुन्छ त्यो त प्राइभेटमा हुनै सक्दैन कुनै पनि हालतमा।
हो हो,
त्यहाँ त खालि एउटा देखाउने हुन्छ, एउटा तपाईँको बाहिर सफिस्टिकेटेड बिल्डिङ मात्रै हुन्छ।
चार्ज मात्रै महँगो लिने।
तर गङ्गालाल भनेको नेपालको सबैभन्दा प्रतिष्ठित मुटु रोग अस्पताल हो, त्यहाँ लगेर उनलाई जाँच गरियोस् न, उनी बिरामी छन् भने उनलाई सघन उपचार गरियोस्।
हो हो हो
अब उनको सर्जरी, हार्ट सर्जरी गर्नुपर्ने छ भने तुरन्त सर्जरी दियोस्, उनको मानवाधिकारको रक्षा गरियोस्, उनलाई सबै खालको बिरामी छन् भने बिरामीले पाउनुपर्ने सम्पूर्ण सुविधा दियोस्।
हो
तर यति हुँदाहुँदै पनि उनले लिएको नागरिकता डुप्लिकेट हो भने, उनले फर्जी दुई चारवटा नागरिकता लिएका हुन् भने चाहिँ उनीमाथि सरकारले फ्लेक्सिबल हुनुपर्ने कुनै कारण छैन, उनीमाथि कडाइका साथ छानबिन हुनुपर्छ, उनलाई कारबाही पनि हुनुपर्छ।
हजुर हो। तर साँच्चै बिरामी रहेछ भने उनको
म यति भन्न चाहन्छु। बिरामी छन् भने दबाई गर्नुपर्छ भन्दैछु। गङ्गालालमा मेडिकल टिमै बनाएर ट्रिटमेन्ट गरौँ न, एउटा मात्रै डक्टर भन्दिनँ म।
होइन स्वास्थ्य लाभको कामनासम्म त गरौँ न हामी, होइन?
सरकारले मेडिकल एउटा कार्डियोलोजिस्टहरूको टिमै बनाएर उहाँलाई एउटा काउन्सिल डक्टरको काउन्सिल बनाएर ट्रिटमेन्ट दियोस्। हामी बिरामीलाई ट्रिटमेन्ट दिनुपर्छ भन्ने कुरा त हामी सधैँ स्पष्ट छौँ। जहिले पनि उनले उनको हक हो, प्रत्येक नागरिकको हक हो स्वास्थ्य सुविधा पाउने, मेडिकल फेसिलिटी जबै बिरामीले पाउनुपर्छ, रोगीले पाउनुपर्छ, अब अस्पतालका उसले पाउनुपर्छ, कैदीबन्दीले पाउनुपर्छ, आम नागरिकले, किसान मजदुर सर्वसाधारण सबैले पाउनुपर्छ त्यो फेसिलिटी।
हो हो
त्यो कैलाश सिरोहीलाई त्यसबाट वञ्चित गर भनेर त भन्नै हुँदैन हामीले।
हजुर, जस्तो यहाँनिर अब कैलाश सिरुवा पक्राउ प्रकरणसँगै एक ढङ्गले विवाद पनि निम्तिएको छ। जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ, कान्तिपुर मिडियाबाट अहिलेका वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयमा सहकारीको रकम अपचलन अथवा हिनामिना गरेको भनेर रवि लामिछानेको नाम निरन्तर जोडेर श्रृङ्खलाबद्ध समाचारहरू आइराख्दाखेरि कैलाश सिरुवा पक्राउ पर्नु चाहिँ यो एक ढङ्गले भन्दाखेरि समाचार छापेकै आधारमा पक्राउ गरियो, प्रेस स्वतन्त्रता हनन भयो भन्ने कुरा नै आयो। अर्को कुरा प्रतिशोध लिइयो, राजनीतिक प्रतिशोध लिइयो भन्ने तरिकाले पनि भयो। अब यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो बिल्कुल गलत कुरा हो, म त्यस कुरामा विश्वास गर्दिनँ। जस्तो कसैलाई गृह मन्त्रालयलाई कहीँबाट उजुरी पऱ्यो, नोटिस भयो, कसैले डुप्लिकेट नागरिकता लिएको छ, दुई चारवटा नागरिकता लिएको छ, गलत काम गर्छ भन्ने लाग्यो भने तपाईँको उनीहरूले
फौजदारी कसो अन्तर्गतको उनलाई समातेको, उनलाई त समाचारकै आधारमा छापेकै आधारमा त होइन नि त।
होइन समाचारको आधारमा होइन, उनलाई त अब जिल्ला अदालत धनुषाको आदेशले पो पक्राउ गरेको हो। तपाईँ यो कुरा किन बुझ्नुहुन्न?
हो हो हो,
जिल्ला अदालतले आदेश दियो, अब त गृहमन्त्रीले पक्राउ गर्न दिएनन् भने त गृहमन्त्रीमाथि कारवाही हुनुपर्छ भन्दैछु म।
होइन, त्यो काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले त एकहोरो आवाज उठाइराखेको छ त, तपाईँलाई थाहा छैन? पक्राउ परेकै दिन एकहुल सांसद 12-15 जना सांसदहरू हुल बाँधेर गए, जसलाई घडी चोरीको आरोप लागेको छ, को कोलाई के के भएको छ, त्यस्ता सांसदहरू पुगे के उनलाई बचाउनलाई।
सुन्नुहोस्, प्रहरी, सुन्नुहोस्, जिल्ला कुरा सुन्नु न, जिल्ला अदालतले पक्राउ गर्न आदेश दियो।
कैलाश सिरुवा भर्सेस काङ्ग्रेस, काङ्ग्रेस भर्सेस कैलाश सिरुवा होइन चाहिँ कैलाश सिरुवा काङ्ग्रेस, काङ्ग्रेस कैलाश सिरुवा जस्तो देखियो क्या।
सुन्नुहोस्, सुन्नुहोस्, बोल्न दिनुहोस् न एकछिन, एकछिन बोल्न दिनुहोस्। जिल्ला अदालतले आदेश दियो कैलाश सिरोहिया, कान्तिपुर पब्लिकेसनको प्रकाशक कैलाश सिरोहियालाई पक्राउ गरेर पठाऊ धनुषा भनेर।
हो
उनले नपठाउँदा पठाउन दिएनन्, अझ गृहमन्त्रीले हस्तक्षेप गरेर उनलाई रोकेको भए गृहमन्त्रीमाथि पनि कारवाही हुन्छ, किनभने अदालतको आदेशको अवज्ञा गर्ने अधिकार त गृहमन्त्रीलाई छैन नि।
हो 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 हो, अदालतभन्दा माथि त कोही छ, कानुनभन्दा माथि त कोही छैन।
त्यसले गर्दा अदालतको आदेशलाई चाहिँ नेपाल प्रहरीले अब अनुसरण गरेको, पालना गरेको, अदालतको आदेश त हामीले पालना गर्नु पर्यो नि।
होइन, काङ्ग्रेसले चाहिँ किन भन्ने बित्तिकै हो यो त हाम्रो सबैभन्दा प्यारो मान्छे हो भन्ने जस्तो गरिकाले किन एकहोरो उनलाई च्यापिरहेको छ?
काङ्ग्रेस पार्टी सुन्नुहोस् यहाँ,
काङ्ग्रेस र कैलाश सिरुवाको कनेक्सन के हो भनिदिनुहोस् प्रदीप सर, किनभने तपाईँ पनि पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार जस्तो मान्छे।
काङ्ग्रेस पार्टी पतनको दिशामा गइरहेको छ। सुन्नुहोस् म भन्छु, हिजो तपाईँको आन्दोलन भनेर यिनीहरूले सहकारीको विषयको आन्दोलन भनेर जुलुस गरेका थिए।
हो
अनि त्यहाँ मैले हेरेँ रत्न पार्कतिर आउँदै थियो, त्यहाँ 100 जना जति रछन् झन्डा बोकेका मान्छेहरू, 100 जना जति प्रहरी थिए, 100 जना आन्दोलनकारी थिए।
हो हो, ए जनताले पनि साथ दिएन त्यसो भए।
अनि 40-50 जना चाहिँ फुटपाथमा बसेर रमिता हेर्ने थियो पुलबाट।
ए
भनेपछि काङ्ग्रेस यत्रो ठुलो पार्टी, नेपालको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी, त्यसले आह्वान गरेको आन्दोलनमा चाहिँ तपाईँको 100 जना मान्छे आउँछन् भनेदेखि त्यो काङ्ग्रेस पार्टीको हविगत हेर्नुहोस्। अब के भन्दाखेरि काङ्ग्रेस पार्टीका गलत कामहरूलाई ढाकछोप गर्नलाई सहायक सिद्ध भइरहेको थियो कान्तिपुर।
ए भन्नाले
त्यसले गर्दाखेरि नै काङ्ग्रेस पार्टी चाहिँ एउटा सिङ्गो पार्टी चाहिँ एउटा व्यक्ति रवि लामिछाने, एउटा युवा भर्खरको हिजो अस्तिसम्म पत्रकारिता गरेको, एक वर्षदेखि पार्टी खोलेर आएर भर्खर चुनाव लडेको मान्छेको पछाडि एउटा यत्रो सिङ्गो पार्टी चाहिँ यस्ता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता, सुवर्ण शमशेर जस्ता वरिष्ठ दिग्गज नेताहरू भएको पार्टीका अहिले तपाईँको सन्त पार्टीका मान्छेहरू अहिले आएर यी यस्तो काममा लागेका छन् कि यिनीहरू अब एउटा व्यक्तिको पछाडि लागेर अब आफ्नो समय भनौँ न, पार्टीको यो समय स्वर्णिम समय चाहिँ नष्ट गरिरहेका छन् देश विकासको पक्षमा, गरिबीको विरुद्धमा।
भन्नाले काङ्ग्रेसको पनि कान्तिपुरमा कुनै न कुनै हिसाबले लगानी अथवा त्यो एक ढङ्गको राम्रो कनेक्सन अथवा उनीहरूबिचको एकअर्कामा सम्बन्ध भएकै कारण त्यो ढङ्गको उनीहरूले बचाउ गरेका हुन् कैलाश सिरुवालाई।
होइन, लगानी होइन, यो के छ भने नि अलिखित, सुन्नुहोस् न, एउटा के छ भने नि यिनीहरू यस्तो हो, तिमी जे गर्छौ तिम्रो विरुद्ध हामी नलाग्ने, हामी जे गर्छौँ हाम्रो विरुद्ध न्युज नलाग्ने, अलिखित सहमति।
ए आन्तरिक सहमति भएको हुनसक्छ। अँ
सुन्नु न, यसलाई भद्र सहमति भनिन्छ, यो कुनै लिखित रूपमा सहमति हुँदैन।
अँ
तर के भन्दा एउटा यो अलिखित भनौँ न,
भद्र भलाद्मी जस्तो होइन एकअर्कामा।
तपाईँको अनरिटन अन्डरस्ट्यान्डिङ हो यो, किनभने स्वार्थी स्वार्थ समूह मिलेपछि आफै आफ तैँ चुप मै चुप भन्ने हुन्छ नि त्यो।
हो अँ
तर यसले चाहिँ काङ्ग्रेसलाई कालान्तरमा गएर हानि गर्छ।
अँ अब जस्तो अहिले नक्सालको बाल सङ्गठनको बाल मन्दिरको जग्गामा पनि सिआइबीले पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। त्यसमा चाहिँ नेपाली कङ्ग्रेसकै एकदमै सुप्रिम लिडर मानिने, सर्वोच्च नेता मानिने स्वर्गीय गणेशमान सिंहको छोरी रिता सिंह वैद्यहरू लगायत 20 जनालाई पक्राउ पुर्जी जारी भएको छ। अहिले गृह मन्त्रालय अथवा गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ भ्रष्टाचारका काण्डका विरुद्ध चाहिँ एकाएक आक्रमण ढङ्गले लागिसकेपछि काङ्ग्रेसले खेद्न थालेको हो अथवा के भन्नुहुन्छ?
बिल्कुल हो, अरू अरू पनि नयाँ नयाँ कुराहरू खुल्दैछन्। अब टिकापुर काण्डको, जग्गा काण्डको बारेमा आर्जु राणालाई पक्राउ गर्ने तयारी गरिरहेका छन्।
हो त, टिकापुर जैलाले त आर्जु देउबै मुछिएका छन्, केही दिनमा उनलाई पक्राउ गरिँदैछ भन्ने कुरा आएको छ। के हो प्रश्न पार?
आर्जु राणालाई पक्राउ गर्नलाई त एकदमै अन्तिम अवस्थाको तयारी गरिरहेछन् गृहमन्त्रीले, पर्छिन्।
भन्नाले पक्राउ पर्दैछिन् त्यसो भए आर्जु देउबा।
त्यसले गर्दाखेरि अब अहिले त्यो उसलाई चाहिँ ट्विस्ट गरेर ध्यान चाहिँ अर्कोतिर मोड्नको लागि यो आन्दोलनको र
ए भन्नाले काङ्ग्रेसै खतम हुने भयो भन्ने हिसाबले रवि लामिछानेलाई गलत्याउन, सत्ताबाट गलत्याउन उनीहरूको पुरै कसरत जारी छ।
हो योजनाबद्ध ढङ्गले लागेको हो। अब एउटा कुरा के भने अब बाल मन्दिर काण्डमा यद्यपि रिता सिंह वैद्य अहिले किडनीको बिरामी छन्, उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म, बिरामीप्रति मेरो सहानुभूति छ।
हो हो
तर गणेशमान सिंहकी छोरी जस्तो भएर बाल मन्दिरको जग्गा चाहिँ कौडीको दाममा दिएर आफ्नो व्यक्तिगत लाभ लिनु उनको यो घटिया कार्य भन्नु निन्दनीय कार्य हो।
हो। आर्जु देउबा हेर्नुहोस् त, जो काङ्ग्रेसकै सभापतिको अब भनौँ पूर्व प्रधानमन्त्रीज्यूको धर्मपत्नी हुनुहुन्छ आर्जु देउबा त
र धर्मपत्नी हुनुहुन्छ, उहाँको धर्मपत्नी भएकोमा हामीलाई कुनै आपत्ति छैन, जो जसको पनि धर्मपत्नी हुन सक्ला, तर उहाँको व्यवहारसँग हामीलाई उहाँ धर्मपत्नी भएकोमा आपत्ति होइन नि।
शीर्ष नेताको हो।
उहाँले जुन देशलाई अहिले जुन ब्रह्मलुट गरिराख्नु भएको छ, राष्ट्रको बजेट, राष्ट्रको साधन स्रोतमाथि उहाँले जस्तो ढङ्गले अहिले दुरुपयोग गरेर ब्रह्मलुट गरिरहनु भएको छ, त्यो ब्रह्मलुटको विरुद्ध मात्रै हामीले बोलेको हो नि।
त्यही हिसाबले होइन आर्जुलाई त छुन सक्दैन भन्छन् नि त मान्छेले, पत्रकारज्यू।
त्यसमाथि छानबिन होस्, कारबाही होस्।
होइन, आर्जु भन्ने साथै काङ्ग्रेसै चलाउने मान्छे हो, नेपालै हल्लाउने मान्छे हो, त्यत्रो पावरफुल शक्तिशाली महिलालाई त छुनै सक्दैन भन्छन् नि।
नेपालमा हेर्नुहोस्,
पक्राउ गर्न सक्नु होला गृह मन्त्रालयले, गृहमन्त्री रवि लामिछानेज्यूले?
एउटा कुरा भन्छु, नेपालमा धेरै पहिलेदेखि अब यस्तो भइरहेको छ। अब पृथ्वीनारायण शाहको निधन भएपछि अब तपाईँको प्रताप सिंह शाह राजा भएका बेला पनि अब राजा सानै थिए, अब तपाईँको रानीहरूले शासन चलाउँथे, त्यति बेला रानीकै बोलबाला भयो। पछि अब तपाईँको हेर्नुहोस्, अब राजा वीरेन्द्रको पालामा ऐश्वर्य हाबी भइन्, व्यवस्थै गयो।
हो
एउटा कुरा बुझ्नुपर्छ, अहिले तपाईँको अब गिरिजाप्रसाद जब प्रधानमन्त्री भए, पहिला नोना हाबी भइन्, पछि सुजाता हाबी भइन्, अनि शेरबहादुर देउवा हुँदाखेरि उनकी श्रीमती हाबी भइन्। यस्तो हाबी हुने उसले गर्दा नि संस्थालाई भनौँ न इन्स्टिट्युसन डुबेर जान्छ, व्यक्ति मोटाउला केही समयको लागि। शेरबहादुर देउवाको 500 अरबै सम्पत्ति जोड्लान् यिनले, यिनी चौधरीलाई उछिन्लान्, तर यो देश डुबो, उनको पार्टीले पनि उनले डुबाउँदैछन्, कुरा चाहिँ त्यहाँ छ।
हो। हजुर, कैलालीको टिकापुरमा जस्तो 30 बिघा झन्डै 600 कट्ठा जमिन चाहिँ अब आर्जुको नाम मुछिँदै गर्दाखेरि अब यो सिआइबीको टोली पनि त्यहाँ पुगेको भन्ने अवस्था छ।
त्यसले गर्दाखेरि
कहिलेसम्म सिआइबीले अनुसन्धान सकाउला, पक्राउ पुर्जी कसरी जारी होला, के होला, के लाग्छ सर तपाईँलाई?
अब चाँडै त्यहाँ अब यसो छ, त्यो छानबिन हुन्छ। छानबिन भइसकेपछि गृह मन्त्रालयले पक्राउ पुर्जीको लागि एकदम आन्तरिक तयारी गरिरहेछ। अब त्यो उनको संलग्नता
तर त्योभन्दा आर्जुलाई पक्राउ गर्नुभन्दा अगाडि नै गृहमन्त्रीलाई हटाउने भन्ने कुरा तयारी भइरहेको छ भन्ने छ नि त। सर्वोच्चमा रिट परिसक्यो गृहमन्त्रीज्यूका विरुद्धमा।
अहिले तत्कालै गृहमन्त्रीलाई हटाउन सक्दैनन्। अब यो छानबिन भनेछ, त्यो यसको छानबिनको अवधि सहकारी छानबिन भनेको 3 महिना समय राखेको छ, कसरी तत्कालै हटाउने भने के?
सहकारी रकम अपचलन विरुद्ध रिट दर्ता भइसक्यो त,
3 महिना त छानबिनै गर्छ, 3 महिना त छानबिनै गर्छ, त्यसले रिपोर्ट दिनु पर्यो, त्यसको अध्ययन गर्ने समय हुन्छ।
यो गृहमन्त्रीलाई हटाउन सक्दैनन् त्यसो भए? हो हो
त्यो त अब त त्यसलाई पछाडि ढकेलिसक्यो त्यो केस, हेर्नुहोस् यहाँ।
हो।
तर आर्जुको बारेमा छानबिन हुँदैछ, अब त्यो प्रमाण पुष्ट भइसक्ने बित्तिकै अब
आर्जु पक्राउन नपर्दै गृहमन्त्रीलाई हटाउने सम्भावना छैन त्यो।
छैन छैन छैन। अनि तपाईँको अब आर्जुलाई चाँडै निकट आज भोलि यही दिन भनेर म समय नतुँ, तर आर्जुलाई पक्राउ गर्छ प्रहरीले, त्यसमा कुनै शङ्का नगरे हुन्छ।
हजुर, अब जहाँ जाँदै के हुन्छ यो राजनीतिक? आज बजेट भाषण पनि हुँदैछ, प्रतिपक्षको त हिजोसम्म विरोध थियो, आज पनि अब विरोधको हल्ला पनि सुनिएको छ।
हेर्नुहोस्, अब एउटा कुरा सुन्नुहोस्, बजेट अब आयो, बजेट पास गर्ने कुरा अर्को चरणमा छ, तर यो बजेटबाट कुनै म उत्साहित छुइनँ, किनभने बजेटले परम्परागत कुराहरू गर्छ, तर बजेटमा खासै केही उत्साह छैन।
बजेट त अब एक ढङ्गले पास त होला, तर राजनीतिक निकास निस्किएको छैन।
सरकारले अघिल्लो बजेटमा यो अहिले चलिरहेको वर्षको बजेट पनि भने जति उठाउन सकेन। यो बजेट भनेको त्यो ठ्याक्कै यति नै पैसा आयो भन्ने होइन, सरकारले एउटा अघिल्लो वर्षको लागि एउटा आय व्ययको अनुमान मात्रै गर्ने
होइन, अब यो बजेट भन्दा पनि हामीलाई बजेट चाहन्छ, यिनीहरूले ल्याए पनि नल्याए पनि नेपाली जनतामा उल्टो ऋण मात्रै थपेको छ।
हो।
खास मैले चाहेको कुरा चाहिँ अब काङ्ग्रेस अथवा प्रमुख दल र सत्तारूढ दल बिचको राजनीतिक निकास अथवा हल कसरी निकाल्न सकिएला, के भन्नुहुन्छ अन्त्यमा?
अब तत्काललाई अहिले यो बजेट पास हुन्छ, तपाईँको यो 3 महिना भनेको छ यो छानबिन गर्ने हो, त्योभन्दा अगाडि नै अब यो बजेट विषय बुँदागत छलफल हुन्छ बजेटमा, त्यस पछाडि बजेट पास हुन्छ। पास भएन भने त उनीहरूले तलब खान पाउँदैन, काङ्ग्रेस त्यसमा सहमत हुन्छ। हेर्नुहोस्, बजेट पास गर्ने कुरामा भएन भने उनीहरू माननीयहरूलाई चाहियो नि त, गाडीमा तेल हाल्नु पऱ्यो, खानु पऱ्यो, लुट्नु पऱ्यो, ठेकापट्टाबाट कमिसन उठाउनु पऱ्यो, मान्छेलाई सरुवा बढुवा गरेको ठाउँमा पैसा लिनु पऱ्यो, उनीहरूले त बजेट पास गराउँछन्, त्यसमा कुनै डाउट छैन।
हो हो हो।
मैले अस्तिको अन्तर्वार्तामा पनि भनेको थिएँ, बजेटमा उनीहरूले रोक्दैनन् काङ्ग्रेसले, किनभने पैसाको कुरा हो, पैसामा सबैभन्दा अगाडि त धन देखेपछि महादेवको तीन नेत्र।